यहाँहरू सम्पूर्णमा नमस्कार। हजुरहरूलाई मेरो टेकेन्द्र आग्री युट्युब च्यानलमा हार्दिक स्वागत छ। कृपया यस च्यानलमा राखिएका सामग्री मन परेमा च्यानल सब्स्क्राइब गरी सेयर गरिदिनु। मैले अहिले एसइई पूरक परीक्षा 2080 मा सहभागी हुने विद्यार्थीहरूको लागि परीक्षा तयारी सामग्री लिएर उपस्थित भएको छु। यो नेपाली विषयको, अनिवार्य नेपाली विषयको सामग्री रहेको छ। भाग 1। तपाईहरुलाई केही नमुना प्रश्न र तिनका समाधान सहित मैले स्लाइडहरू प्रस्तुत गर्नेछु। अनिवार्य नेपाली विषयको पूर्णाङ्क 75 रहने गर्छ। यसैगरी समय 3 घण्टा, 3 घण्टाको अवधिमा तपाईहरुले प्रश्नको विद्यार्थी भाइबहिनीहरू, तपाईहरूले पाएको प्रश्नको सबैभन्दा माथि नै लेखिएको हुन्छ। दिएका निर्देशनका आधारमा आफ्नै शैलीमा सृजनात्मक उत्तर लेख्नुहोस् भनेको हुन्छ। विद्यार्थी भाइबहिनीहरूले हुबहु कण्ठ गरेका उत्तरहरू लेख्नुभन्दा पनि आफूले सृजनात्मक तरिकाले आफ्नो शैलीमा उत्तर लेख्दाखेरि बढी अङ्क पाइने सम्भावना चाहिँ हुन्छ। विद्यार्थी भाइबहिनीहरू, यो तपाईहरूको प्रश्न नम्बर 1 मा सोधिने प्रश्नको ढाँचा रहेको छ। प्रश्न नम्बर 1 मा सोध्ने गर्छ, तल समूह क मा दिएका शब्दको अर्थ समूह ख बाट पहिचान गरी जोडा मिलाउनुहोस् भनेर समूह क अन्तर्गत चारवटा शब्दहरू अनि समूह ख अन्तर्गत छवटा शब्दहरू। तपाईहरूले यस प्रश्नको समाधान गर्दाखेरि यो तरिकाले, जस्तै समूह क अनि समूह ख भनेर मैले यहाँ समाधान गरेको छु र हजुरहरूले पनि यही तरिकाले समाधान गर्नुपर्ने हुन्छ। यो नमुना समाधान हो। जस्तै प्रज्वलित भन्ने शब्दको अर्थ यहाँ दिएको प्रश्न अनुसार एकदम बलेको भन्ने हुन्छ। यसै गरी चक्षुको अर्थ चाहिँ आँखा भन्ने हुने भयो। अनि लबेदाको अर्थ दौरा, अनि विलक्षणको अर्थ अनौठो भन्ने हुन्छ। अरू दुईवटा शब्दहरू हामीले यहाँ लेखेनौँ। विद्यार्थी भाइबहिनीहरू, छवटा हुने शब्दहरू भएको मध्ये दुईवटा चाहिँ छनौट गरिसकेपछि तपाईहरूले यहाँ लेख्नु पर्दैन, दुईवटा शब्द थप दिएको हुन्छ। यो तपाईहरूलाई प्रश्न नम्बर 1 को समाधान भयो। प्रश्न नम्बर 2 मा सोधिने प्रश्नको ढाँचा भनेको यस्तो हुन्छ। दिएको अनुच्छेदबाट उपयुक्त शब्द पहिचान गरी खाली ठाउँ भर्नुहोस्। यी प्रश्नहरूको समाधान गर्दाखेरि सबैभन्दा पहिले माथि दिएको अनुच्छेदलाई चाहिँ तपाईहरूले अध्ययन गर्नुपर्ने हुन्छ। जस्तै यहाँ अनुच्छेद हेर्न सक्नुहुन्छ। संसारमा बाँचिरहेका मानिसहरू युद्धका चपेटामा परेका थुप्रै ऐतिहासिक तथ्यहरू पाइन्छन्। युद्धले हरेक देशको उन्नतिमा ठूलो क्षति पुर्याउने गर्छ। नेपालका सपुतहरूले कम्मरमा पटुकी बाँधेर केही नखाई शरीर खाक नहुन्जेल लडेको इतिहास छ भनेर तपाईँले यहाँ प्रश्न अनुच्छेद पढ्नुभयो। पढिसकेपछि उत्तरको समाधान गर्दाखेरि यो तरिकाले गर्न सक्नुहुन्छ। जस्तै सङ्ग्रामको पर्यायवाची शब्द ड ड ड हो भनेर सोधिएको हुन्छ प्रश्न। माथि यसमा हेर्दाखेरि सङ्ग्रामको अर्थ पर्यायवाची शब्द चाहिँ युद्ध हुन्छ। यसै गरी पटुकाको लघुतावाची शब्द पटुकी। लघुतावाची शब्द भनेको तपाईँको सानो जनाउने शब्दलाई हामी लघुतावाची शब्द भन्ने गर्छौँ। यसै गरी अवनति, अवनतिको विपरीतार्थी शब्द माथि यहाँ देखाइए अनुसार, माथि अनुच्छेदमा भए अनुसार उन्नति। यसै गरी खाकको श्रुति सम्भिन्नार्थी शब्द खाक। श्रुति सम्भिन्नार्थी शब्द भनेको विद्यार्थी भाइ बहिनीहरूलाई थाहा नै छ, सुन्दा उस्तै सुनिने, अर्थ चाहिँ फरक हुने, त्यस्ता शब्दहरूलाई हामी के भन्छौँ? श्रुति सम्भिन्नार्थी शब्द भन्ने गर्छौँ। यो 2 नम्बरको प्रश्नको समाधान।
यसै गरी तपाईहरुलाई प्रश्न नम्बर 3 मा सोधिने प्रश्नको ढाँचा यो प्रकारको हुन्छ। दिएको अनुच्छेदबाट एउटा उखान र एउटा अनुकरणात्मक शब्द पहिचान गरी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेर दिएको हुन्छ। यहाँ एउटा अनुच्छेद छ, विश्वास आँगनको छेउमा बसेर लटरम्म फलेका सुन्तला हेर्दै थिए, धुङ्गो खोज्दा देउता भेटियो भने झैँ त्यही बेला जुरेली चरी आइपुग्यो। गुँडमा बसेका रहेका बचेराहरू च्या च्या गर्दै कराए, अरूको लाख आमाको काख भने झैँ आमाको न्यानो पखेटाभित्र छिरेपछि भुसुक्क निदाए। यो दृश्यले उसको मनमा ढकमक्क फुल फुल्यो भनेर यहाँ अनुच्छेद रहेको छ। यही अनुच्छेदबाट तपाईहरुले एउटा उखान पहिचान गर्नुपर्छ अनि एउटा अनुकरणात्मक शब्द पहिचान गर्नुपर्छ। यहाँ प्रश्न नम्बर 3 को समाधान यो यस प्रकार छ। उखान भनेर लेखिदिनुस् माथि, अनि अरूको लाख आमाको काख, यो भनेको उखान भयो। अनि यसलाई वाक्यमा प्रयोग गर्दाखेरि अरूको लाख आमाको काख भने झैँ मेरी आमाले गाली गर्दा पनि मलाई आमाकै नजिक जान मन लाग्छ। यो तपाईले उखानको वाक्यमा प्रयोग गर्नुभयो। अनि यसै गरी अनुकरणात्मक शब्दको वाक्यमा प्रयोग गर्दाखेरि मुसुक्क बुवाले मेरो प्रगति देखेर मुसुक्क हाँस्नुभयो भनेर चाहिँ यहाँ वाक्यमा प्रयोग गरेका छौँ हामीहरू। तपाईहरुलाई प्रश्न दिँदाखेरि कुनै बेला उखान नदिएर टुक्का पनि दिन सक्छ अनि अनुकरणात्मक शब्दको ठाउँमा पारिभाषिक प्राविधिक शब्द पनि दिन सक्छ। त्यो तरिकाले चाहिँ तपाईहरुले जसरी प्रश्न सोधेको छ त्यसरी प्रश्नको समाधान गर्ने प्रयास गर्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई प्रश्न नम्बर 4 मा सोधिने प्रश्नको ढाँचा दुई प्रकारका हुने गर्दछन्। जस अन्तर्गत पहिलो ढाँचा रहेको छ कमा दिएका शब्द समूहबाट शुद्ध शब्द पहिचान गरी लेख्नुहोस्, छानी लेख्नुहोस् भनेको छ। यस अन्तर्गत दुईवटा प्रश्नहरू हुने गर्छन्। त्यो दुवै प्रश्नको समाधान गरे बापत एक अङ्क पाइन्छ। यहाँ अमा दिएको छ चिरञ्जीवी, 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 चिरञ्जीवी चारवटा, अनि यसै गरी अन्तर्राष्ट्रिय, अन्तर्राष्ट्रिय, अन्तर्राष्ट्रिय र अन्तर्राष्ट्रिय, यो चारवटा रहेको छ। यो तपाईहरुले अनुमान गर्नुहोस्, यो चिरञ्जीवी, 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 चिरञ्जीवी चारवटा शब्दहरू मध्येबाट कुन शब्द शुद्ध हुन्छ? यसै गरी यो चारवटा शब्द मध्येबाट कुन शब्द पहिचान शुद्ध चाहिँ हुन्छ अनुमान गर्नुहोस्। पक्कै पनि अनुमान गरिहाल्नुभयो। प्रश्नको समाधान अब हामी यसरी गर्छौँ। माथिका चारवटा शब्दहरू मध्येबाट यो तेस्रो नम्बरको चिरञ्जीवी शब्द शुद्ध थियो। यसै गरी तल्लो शब्द समूहबाट यो अन्तर्राष्ट्रिय भन्ने शब्द चाहिँ शुद्ध थियो। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले पनि यो तरिकाले सबैलाई नलेखेर जुन शब्द शुद्ध छ त्यो शब्द मात्र लेख्नुहुनेछ, लेख्नुहोला। प्रश्न नम्बर 4 मा को खमा सोधिने प्रश्नको ढाँचा भनेको दिएको वाक्यलाई शुद्ध पारी लेख्नुहोस् भनेको हुन्छ। वाक्य वा अनुच्छेद दिएको हुन्छ, त्यो अनुच्छेदमा केही अशुद्धि हुन्छन्, चारवटा अशुद्धि हुन्छन्। त्यो चारवटा अशुद्धि भनेको एउटा ह्रस्व, एउटा चाहिँ दीर्घ, एउटा चाहिँ लेख्य चिन्ह, अर्को चाहिँ तपाईको पदयोग पदवियोग, शिरबिन्दु चन्द्रबिन्दु, य ये, क्ष छे, ज्ञ गे मध्येबाट चाहिँ एउटा अशुद्धि गरेर चारवटा अशुद्धि हुन्छ। अब त्यो विद्यार्थी भाइ बहिनीहरूले मैले भर्खर भनेको नियमको आधारमा तपाईहरुले यसो यसमा चाहिँ अशुद्धिहरू पहिचान गर्नुहोस् त। पक्कै पनि पहिचान गरिहाल्नुभयो होला, अनुमान गरिहाल्नुभयो होला कहाँनिर अशुद्धि छ। अब तपाईहरुले यो प्रश्नको समाधान गर्दाखेरि यसरी गर्नुपर्छ। साँच्चै भन्नुपर्दा म प्रेममा छु कसैसँग, यहाँनिर यो कसैसँग पद वियोग थियो, यहाँनिर पद योग भयो। यसै गरी माथि यो उ चाहिँ ह्रस्व थियो, यहाँनिर यो उ दीर्घ भयो। यसै गरी माथि यो फर्किएकीमा कि चाहिँ दीर्घ थियो, यहाँ चाहिँ ह्रस्व भयो। अनि अर्को अशुद्धि भनेको तपाईलाई सास यो उसमा पूर्णविराम चिन्ह, वाक्यको अन्त्यमा राखिने यो पूर्णविराम चिन्ह माथि थिएन, यहाँ चाहिँ यो भयो। यसै गरी यो अशुद्धिलाई शुद्ध बनाएर चाहिँ तपाईहरुले लेख्नुपर्नेछ। तपाईहरुको प्रश्न नम्बर 5 मा सोधिने प्रश्न भनेको पदवर्गसँग सम्बन्धित हुन्छ। पदवर्गसँग सम्बन्धित प्रश्नहरू सोद्धाखेरि अनुच्छेद दिएर यो तरिकाले पदवर्ग दिएको हुन्छ। जस्तै आज घर बाहिर चारैतिर बादलले ढाकेको छ, त्यसैले तिमी साथीसँग केही खेल खेल्न बाहिर नजाऊ भनेर यो अनुच्छेद दियो। त्यसै गरी रेखाङ्कन चाहिँ आज, बाहिर, बादल, तिमी, केही र नजाऊ भन्ने शब्दमा चाहिँ रेखाङ्कन गर्यो, पदमा चाहिँ रेखाङ्कन गर्यो। अब तपाईहरुले एकछिन अनुमान गर्नुहोस् त, यी छवटा शब्दहरू अथवा पदहरूको पदवर्ग चाहिँ के हुन्छ अनुमान गर्नुहोस् त। यो त्योभन्दा अगाडि हामीले यो कुरा पनि ख्याल गर्नुपर्छ, ख्याल राख्नुपर्छ कि पदवर्ग अन्तर्गत प्रश्नहरू सोद्धाखेरि नामबाट एउटा, सर्वनामबाट एउटा, विशेषणबाट एउटा, क्रियापदबाट एउटा अनि क्रियायोगी, नामयोगी, संयोजक, विस्मयादिबोधक अनि निपात मध्येबाट दुईवटा प्रश्नहरू सोधिने गर्छन्। अब यही नियमको आधारमा तपाईहरुले अनुमान पक्कै पनि गरिहाल्नुभयो होला। तपाईहरुले एकातिर शब्द लेख्नुहोस् अनि अर्कोतिर पदवर्ग लेख्नुहोस्। माथि अनुच्छेदमा दिए अनुसार यो आज भन्ने शब्दको पदवर्ग के थियो पक्कै पनि अनुमान गरिहाल्नुभयो। यसको पदवर्ग क्रियायोगी। यसै गरी बाहिर भन्ने शब्दको पदवर्ग के हुन्थ्यो माथि अनुच्छेदमा दिए अनुसार नामयोगी। अनि यो बादल भन्ने शब्दको पदवर्ग के हुन्छ? नाम। यसै गरी तिमी भन्ने शब्दको पदवर्ग चाहिँ के हुन्छ? सर्वनाम। यसै गरी केही भन्ने शब्दको पदवर्ग के हुन्छ? विशेषण। अनि नजाऊ भन्ने शब्दको पदवर्ग चाहिँ क्रियापद हुन्छ। ल त विद्यार्थी, रहेको छ प्रश्न नम्बर 1 देखि 5 सम्म तपाईहरुलाई एसइई परीक्षामा सोधिने प्रश्न र ती प्रश्नको समाधान। अब मैले केही समयमै तपाईहरु माझमा प्रश्न नम्बर 6 देखि 10 सम्म परीक्षामा सोध्न सक्ने प्रश्नको ढाँचा सहित, ढाँचा र त्यसको समाधान सहित उपस्थित हुने नै छु। कृपया धैर्य गर्नुहोला। धन्यवाद।